मेरो देश। पूर्वमा मेची अविरल बगिरहेछ, पश्चिममा काली निरन्तर कलकलाइरहेछ, उत्तरमा हिमशृङ्खलाहरूको प्राकृतिक पर्खालले पहरा दिइरहेको छ, दक्षिणमा 10 गजाको बलियो दिवार उभिरहेको छ। यी चार किल्लाभित्र म छु र चारै दिशा फैलिएको मेरो देश नेपाल छ। संसारमा जे जे छ त्यो सबै यहीँ छ, यहाँ जे छैन त्यो अन्त कहीँ छैन। यहाँ आजादीको प्रतीक आफ्नो आकाशको अनन्त निलिमा छ, माथि खगोलको झिलिमिली टाँगिएको छ, ओजनको ओढ्ने ओढाइरहेको छ, बादलमा बुट्टाहरू दिएका छन् अनि स्वच्छ शान्त र शीतल समीरले सैर गर्न वायुमण्डलको बाँध बाँधिएको छ। यहाँ वेदनामा पनि हिमाल हाँसिरहेको छ, समाधिस्थ भएर पहाड पनि बाँचिरहेको हुन्छ। यहाँ एकान्तमा हयातुङ्ग पनि नाचिरहेको हुन्छ, चखेवाले प्रीति गाँसिरहेको हुन्छ। यसको आफ्नै ढङ्ग ढाँचा छ, आफ्नै रूप रचना अनि बनोट छ, आफ्नै धरातल छ, आफ्नै धरातल छ, आफ्नै धुन छ। नेपाल छ, नेपाली छन्, म छु र मेरो एउटा सानो तर स्वर्गीय देश छ। यहाँ बाघले खेदे जस्तो गर्छ, मृग भागे जस्तो गर्छ, तर अनन्त ती विविधताको रहस्यमय खेल मात्र खेलिरहेका हुन्छन्। बाजले झम्टे जस्तो गर्छ, परेवाले तालिएर भागे जस्तो गर्छ, तर अनन्त तिनले शिवी राजाको अग्नि परीक्षा मात्र लिइरहेका हुन्छन्। धारा पँधेरा, धारा पँधेरा पाटी पौवामा सुन्दर कला छन्, वन पाखा र खेतपालामा गन्धर्वका मधुर गलाहरू छन्। यात्रा गर्न उकाली ओह्राली छन्, विश्राम गर्न भन्ज्याङ र चौतारीहरू छन्। यही म छु र मेरो एउटा गौरवको देश छ। थुम्का थुम्कामा देवी देउराली छन्, ढुङ्गामा देवता छन्, मूर्तिमा प्राण छन्। धरती आकाशसम्म उठेको छ, आकाश धरतीसम्म झुकेको छ, कतै लुकेको छ, कतै फुकेको छ, तर पनि यो अनेकन अनेकमा एक छ, तर पनि यो अनेकमा एक छ। जहाँ जनता नै 3 कोटी छैनन्, त्यहाँ 33 कोटी त देवता नै छ। टनाटन छ तैपनि टुमटुम्ती छ, खचाखच छ तैपनि खाली खाली छ। यही म छु र मेरो एउटा सहिष्णु देश छ। यहाँ लिने लालचमा होइन, दिने तत्परता ज्यादा छ। आकारले सानो छ तर सुसंस्कृत र स्वर्ग जस्तो छ, दुर्गम छ तर दिव्य छ, गरिब छ तर गौरवको मेरो एउटा देश छ। यही म छु र मेरो एउटा इन्द्रिय धनुषी देश छ। यही मेरो एउटा द्वेषरहित देश छ। म यही छु र मेरो एउटा सहिष्णु देश छ। म छु र मेरो एउटा सानो तर स्वर्गीय देश छ।
यहाँहरूमाझ मैले एउटा कविता लिएर आएको छु र कविताको शीर्षक छ पुर्खाको कुरा सुन्दा। पुर्खाको कुरा सुन्दा कविता यसरी सुरु हुन्छ। बुवा मम्मीको काखमा कथा सुन्दै निदाएको, बुवा मम्मीको काखमा कथा सुन्दै निदाएको, सुन्दर सुमधुर सम्बन्ध र त्यसको मिठास बाँडेको। आज आधुनिकतामा बाँचेको हामीलाई पुर्खाको कुरा सुन्दा कहानी सुने जस्तो लाग्छ। बाँसको भाटा चप्पल र सल्लाहको काठको राँको बालेर कोसौँ पैदल हिँडेको, लखतरान भएर घर पुगी मोही र मकै खाएर पिँढीमा मस्त सुतेको। आज आधुनिक संसारमा बाँचेका हामीलाई पुर्खाको यस्तो कुरा सुन्दा कथा जस्तो लाग्छ। पुर्खाको यस्तो कुरा सुन्दा कथा जस्तो लाग्छ। सिमली दलिवन कदम र बाँसको डाँठले दाँत माझेको, सिमली दलिवन कदम र बाँसको डाँठले दाँत माझेको, कुवादेखि माटोको गाग्रीमा पानी ल्याएको, पानी ल्याउनका लागि घन्टौँसम्म लाइनमा बसेको। आज घर घरमा धारा भएका हामीलाई पुर्खाको कुरा सुन्दा कथा जस्तो लाग्छ। साबुनको सट्टामा रिट्ठा र खरानीले लुगा धुएको, स्याम्पूको सट्टामा पिनाले नुहाएको, कुपी टुकी लालटिन र चिम बालेर होमवर्क गरेको, कुपी टुकी लालटिन र चिम बालेर होमवर्क गरेको, स्कुलमा सरले भक्कु कुटेर कुखुरा बनाएको, माटोको स्कुलमा चकरटीमा बसेर पढेको, घरतिर शिक्षक आएको देख्दा ढोकामा आग्लो लगाएर लुकेको, घरतिर शिक्षक आएको देख्दा ढोकामा आग्लो लगाएर लुकेको। हामीलाई के थाहा, हामीलाई के थाहा, कथा हो कि वास्तविकता, कथा हो कि वास्तविकता। तोरीको तेल कपालमा लगाएर, तोरीको तेल कपालमा लगाएर भोज भतेर र पार्टीमा पुगेको, सबै सँगै बसी टपरी र केराको पातमा खाना खाएको, जमिनमा पलेटी कसेर कोदोको रोटीमा खुदो दलेर खाएको। सुनेर यी सब हामी छक्क पर्छौँ, सुनेर यी सब हामी छक्क पर्छौँ, जमिनमा पलेटी कसेर बसेर कोदोको रोटीमा खुदो दलेर खाएको। पुर्खाको कुरा सुन्दा कहानी सुने जस्तो लाग्छ। छिमेकी साथीहरू सबै जम्मा गरेर, छिमेकी साथीहरू सबै जम्मा गरेर चुङ्गी गुच्चा डन्डी बियो डोरी नागी खेलेको। छिमेकी साथीहरू सबै जम्मा गरेर चुङ्गी गुच्चा डन्डी बियो डोरी नागी खेलेको। खेल्दा खेल्दै गाउँका अग्रजलाई टाढा देखे पनि हतार हतार डरले लुकेको, हतार हतार डरले लुकेको। आज भोलि मोबाइल गेममा रमाउने हामीलाई, आज भोलि मोबाइल गेममा रमाउने हामीलाई पुर्खाको इतिहास सुन्दा कहानी जस्तो लाग्छ, पुर्खाको इतिहास सुन्दा कहानी जस्तो लाग्छ। धन्यवाद। कविता कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट, लाइक र सेयर गर्न नभुल्नुहोला। अर्को कविता लिएर आइसकेको छु। शीर्षक रहेको छ बाल्यकाल। कविता अगाडि बढाउने अनुमति चाहन्छु। लड्दै र रुँदै कहिले हुर्के सपना झैँ लाग्छ, लड्दै र रुँदै कहिले हुर्के सपना झैँ लाग्छ, बामे सर्दै उड्दै कहिले हुर्के सपना झैँ लाग्छ। हातमा खेलौना बोकेर हिँडेको अझै याद छ, हातमा खेलौना बोकेर हिँडेको अझै याद छ, फर्कन्न बाल्यकाल त्यही पनि याद छ। अबुझ भए पनि निडर र जोसिलो बाल्यकाल, कहाँ गयो कुन्नी उमेर बढेपछि त्यो जोस र जाँगर। अबुझ भए पनि निडर र जोसिलो बाल्यकाल, कहाँ गयो कुन्नी उमेर बढेपछि त्यो जोस र जाँगर। साथीसँग चुङ्गी गुच्चा पिङ खेलेको अझै याद आउँछ, फर्कन्न बाल्यकाल त्यही पनि याद आउँछ, फर्कन्न बाल्यकाल त्यही पनि याद आउँछ। चरा झैँ उड्ने रहर थियो आकाशमा, माछा झैँ डुब्ने मन थियो आकाशमा, सपनै रह्यो आज पनि उमेर चढेपछि जोस र जाँगर हरायो, फर्कन्न बाल्यकाल त्यही पनि सम्झनामै रह्यो, त्यही पनि सम्झनैमा रह्यो। खोला झैँ बग्दो रहेछ समय बाल्यकालमा के थाहा, खोला झैँ बग्दो रहेछ समय बाल्यकालमा के थाहा। कालोलाई सेतो सेतोलाई कालो भन्नेलाई कसले पो सम्झाउँछ र, कालोलाई सेतो सेतोलाई कालो भन्नेलाई कसले पो सम्झाउँछ र। आँखामा कचेरा नाकमा सिँगान झुन्डिएको अझै याद छ, फर्कन्न बाल्यकाल त्यही पनि अझै याद छ। आँखामा कचेरा नाकमा सिँगान झुन्डिएको अझै याद छ, फर्कन्न बाल्यकाल त्यही पनि अझै याद छ। घुमाइदिन्थे काँटा पछाडि घडी भए उमेर, घुमाइदिन्थे काँटा पछाडि घडी भए उमेर, हुने भए ती पल मनमा छापिदिन्थे तस्बिर। सम्झिँदा अहिले पनि छक्क पर्छु बाल्यकाल त्यो, फर्कन्न भन्छन् कहिले पनि बाल्यकाल त्यो। घुमाइदिन्थे काँटा पछाडि घडी भए उमेर, घुमाइदिन्थे काँटा पछाडि घडी भए उमेर, हुने भए ती पल मनमा छापिदिन्थे तस्बिर। सम्झिँदा अहिले पनि छक्क पर्छु बाल्यकाल त्यो, फर्कन्न भन्छन् कहिले पनि बाल्यकाल त्यो, फर्कन्न बाल्यकाल त्यही पनि अझै याद आउँछ। धन्यवाद। कविता कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट, लाइक र सेयर गर्न नभुल्नुहोला।
साथै यस्तै यस्तै कथा, कविता र विभिन्न लेखहरू सुन्नका लागि एसबी च्यानललाई सब्सक्राइब गर्न नभुल्नु।
उनी भन्थिन्, एक्लो हुनु अभिशाप हो, हरपल साथीसँगीसँग रम्न पाइयोस् अनि पो जिउनुको मज्जा छ। म उनलाई भनिरहन्थेँ, एक्लो हुनु भनेको त सृजनात्मक हुनु हो होइन र? एक्लो हुनु बगिरहेको पानी झैँ सफा हुनु हो। एक्लो हुनु भनेको भगवान नजिक हुनु हो। एक्लो हुनु त आकाश हुनु हो होइन र? तर उनी भन्थिन्, एक्लो हुनु एक्लास हो, एक्लो हुनु त पूर्वजन्मको पाप हो। उनी भनिरहन्थिन्। उनलाई म घरिघरि सम्झाइरहन्थे, एक्लो हुनु भनेको त सुन्दर फुल हुनु हो नि, एक्लो हुनु भनेको एक उज्यालो हिमाल हुनु हो नि। उनी भन्थिन्, एक्लो हुनु घातक छ, साथी धेरै होस् अनि पो मजा हुन्छ। म उसलाई भन्छु, हेर त घाम एक्लै छ, हेर न जुन पनि एक्लै छ होइन र? एक्लो हुनुमा विश्वास छ, सम्झ न एक्लै डुब्छ घाम त्यो क्षितिजमा भोलि फर्किने बाचा लिएर होइन र? ती घाम र जुनले आजसम्म आफ्नो कर्तव्य बिर्सेको छन् र? खै देखिएको छैन, बाटो बिराएको हो नि। एक्लो हुनु भनेको त इन्द्रेणी हुनु हो होइन र? जो एक्लो छ उसले कहिले कसैलाई, जो एक्लो छ उसले कहिले कसैमाथि विभेद गरेन। तिमीले देखेकी छौ, तिमीले देखेकी छौ र कहिले घामले कसैलाई तातो अनि कसैलाई चिसो दिएको छैन नि? हो, किनकि घाम एक्लो छ। एक्लो हुनु भनेको जीवनको लयमा लाग्नु हो। उनी भन्छन्, एक्लो हुनु कोही नभएको सहाराहीन हुनु हो। म भन्छु, एक्लोपनामा जीवन कति मिठो छ है। साँच्ची हो, संसार हेर्ने हाम्रो दुई आँखा पनि एक्ला एक्लै त छन् नि। एक्लै छ, तर एक्लोमा नै आँखाले सदा नयाँ नयाँ संसार हेरिरहेको हुन्छ, देखाइरहेको हुन्छ। उनी भिडमा रम्छिन्, तर मलाई भिड अति घातक लाग्छ नि। भिडमा मान्छे पशु झैँ अवचेतनमा हुन्छ, भिडभित्र लाज छोपिँदैन। जति पनि आविष्कार र प्रगति भएको छ त्यो भिडले बनाएको होइन, ती सब जो एक्लो छ उनीहरूले बनाएका हुन्। एक्लोले बनाएको हो यो संसार, एक्लोले बनाएको हो यो दुनियाँ। किनकि आइन्स्टाइन एक्लै थिए होइन र? बुद्ध एक्लैले ल्याएको होइन र शान्तिको धारा? चार्ली च्याप्लिनले एक्लै दुनियाँलाई हँसाए। कहिलेकाहीँ आकाश हेर्छु अनि देख्छु चन्द्रमा एक्लो, खुसी लाग्छ। यो एक्लोले यत्रो संसारलाई मिठो शान्ति र शीतलता बाँडिरहेको छ। म खुसी हुन्छु, एक्लोले यत्रो संसारलाई मिठो शान्ति र शीतलता बाँडिरहेको छ। उनी भन्थिन्, एक्लो हुनु निराशताको सङ्केत हो। उनको कुरा म सधैँ खण्डन गर्थे, त्यही भएर त हामी सँगै हुन नसकिएको होला सायद। सत्य स्वयं एक्लो छ, कहिले सत्यले भिड रोजेन। भिडमा असत्य हुन्छ, भिडमा मानिस पशु बन्छ। एक नाङ्गियो भने सबै नाङ्गिन तयार हुन्छन्, उनीहरूलाई नाङ्गिन डर हुँदैन। उनी भन्थिन्, एक्लो हुनु बथानबाट छोडिएको चरी हुनु हो। तर म भन्छु, भिड दुखेको देखेको छु, तर एकान्त एक्लोपन कहिले दुखेको पाइनँ। म एक्लै, मलाई छोएर जाने हावा एक्लै, भिडमा फुलेको गुराँस एक्लै, मेरो हातमा थुनिएको कलम एक्लै। म जीवित छु, जिउँदा हुनेहरू एक्लै सङ्घर्ष गर्छन्। भिड लासलाई मात्र चाहिन्छ। म एक्लै छु, मसँग सिर्फ म नै छु, मसँग सिर्फ म नै छु। धन्यवाद यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा। साथै यस्तै यस्तै विभिन्न लेख रचनाहरू सुन्नका लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, नमस्ते।
अहिले प्राय अभिभावकहरू आफ्नो बालबच्चा असल बनुन् भन्ने चाहन्छन्, आफ्नो सन्तानले सधैँ राम्रो गरून्, सधैँ सकारात्मक मार्गमा हिँडुन् भन्ने चाहन्छन्। अभिभावकहरू आफ्नो सन्तान संस्कारी इमान्दारी बनुन् भन्ने चाहन्छन्, धेरै पढेर डाक्टर, इन्जिनियर, पाइलट, हाकिम बनेर धेरै आर्थिक उन्नति गरून् भन्ने चाहन्छन् र आफ्नो सन्तानले प्रगति गरेको हेर्ने धेरैजसो पाका पुस्ताहरूमा इच्छा रहेको देखिन्छ। पुराना पुस्ताले आफ्नो सन्तानको भविष्य सरकारी जागिरमा मात्र देख्छन् वा देख्ने गरेका छन्, तर अहिलेका पुस्ता अभिभावकको इच्छाभन्दा पनि आफ्नो रुचि अनुरूप अघि बढ्न थालिसकेका छन्। यसबाट परिवारमा पुस्ता अनुसारको फरक विचार आउन थालेपछि बेमेल र कलह पैदा हुन पुगेको छ वा भइरहेको छ। पछिल्लो समय आफ्नो रुचिको क्षेत्रमा अघि बढ्न खोज्ने आजका पुस्ता र आफ्नो दृष्टिरेखामा जबरजस्ती हिँडाउन खोज्ने पाका पुस्ताको द्वन्द्वले पनि पारिवारिक तथा सामाजिक समस्या पैदा गरिरहेको छ। हामीले बुझ्नुपर्ने कुरा त के हो भने प्रत्येक व्यक्तिमा केही विशेष गुण र क्षमता हुन्छ, रुचि र पूर्ण ज्ञान हुन्छ, कुनै क्षेत्रमा राम्रो गर्न सक्ने कौशल हुन्छ, आफ्नो रुचिको क्षेत्रमा जसरी पनि सफल हुने हुटुटी हुन्छ।
यही वास्तविकतालाई अघिल्लो पुस्ताले बुझ्न सक्ने हो भने पनि नयाँ पुस्ता र पुराना पुस्ताबीचको विचार अन्तरको दूरी कम हुन सक्छ वा हुने थियो। संसार अहिले प्रविधिको क्षेत्रमा धेरै अगाडि बढिसकेको छ र यही रमिरहेका नयाँ पुस्ताले कतै आफ्नो स्वाधीनता, पहिचान र राष्ट्रियता त भुलिरहेका छैनन्। पुराना पुस्तालाई आफ्नो सन्ततिले संस्कार संस्कृति भुल्छन् कि भन्ने चिन्ता छ। यस्तो अवस्थामा अग्रजहरूको बुझाइ, विचार, दृष्टिकोण, भोगाई र अनुभवलाई आवश्यकता अनुसार परिवेश सापेक्ष बनाउनेतर्फ क्रियाशील हुन आवश्यक हुन्छ। समयसँगै आएका बदलावहरूलाई धरातलीय यथार्थको जगमा नियालेर अहिलेको परिवर्तन र सम्भावनाहरूको बढोत्तरीमा अघिल्लो पुस्ताको योगदान रहेको वास्तविकतालाई बुझेर बुझाएर अग्रजको विचारको सम्मान गर्दै वर्तमानको वास्तविकतालाई आत्मसात गरेर आफ्नो मौलिक पहिचानको रक्षा गर्दै विश्वव्यापी परिवर्तनलाई यथार्थको कसीमा उपभोग गरेर अघि बढ्नु आवश्यक देखिन्छ। अर्कोतिर आफू नयाँ युगसँगै परिचित भएकाले आफूले बुझेको, देखेको र जानेको, भोगेको कुरा मात्र ठिक हो भन्ने अहमताले पनि नयाँ पुस्ता समस्यामा परेको देखिन्छ। आफ्नो स्तर, क्षमता र कौशल पहिचान नगरी देखासिकीमा लाग्ने युवा पुस्ता आफ्नो लक्ष्यमा पुग्न नसकेर भौतारिरहेको उदाहरणहरू पनि प्रशस्तै देख्ने गरिन्छ। वैयक्तिक भिन्नता, रुचि, चाहना, अपेक्षा र दक्षताको संकुचित कदर गर्दै बालबालिकामा भएको विशेष गुण र रुचिको आधारमा मार्गदर्शन गर्न सके उनीहरू आफ्नो क्षेत्रमा सफल हुन सक्छन्। बालबालिकाहरूलाई आफ्नो औकात र क्षमताभन्दा धेरै ठूलो सपना देखाउने र सोही अनुसार अघि बढ्न सिकाउने काम अभिभावकले गर्नु हुँदैन। तर पछिल्लो समय आफ्नो बालबच्चालाई ठूलो ठूलो सपना देखाउने गर्छन् र मलाई लाग्छ अहिलेका पुस्ताले चाहे अनुसार उनीहरूको क्षमता, रुचि र दक्षताको आधारमा अघि बढ्न दिनु अनुभवी पुस्ताको प्रमुख दायित्व हो। यसै गरी अग्रजहरूको मार्गदर्शनलाई आफ्नो क्षमता र रुचि सापेक्ष आत्मसात गर्नु हरेक नयाँ पुस्ताको कर्तव्य हो। दुवै पुस्ताले बुझ्नुपर्ने कुरा त के हो भने संसारमा धेरै कार्यक्षेत्रहरू छन्। कुनै पनि क्षेत्रमा लागेर वा काम गरेर आफ्नो जीवनलाई सार्थक बनाउन सकिन्छ। यस्तो क्षेत्र कृषि हुन सक्छ, व्यापार हुन सक्छ, समाजसेवा हुन सक्छ, राजनीतिक हुन सक्छ, कलाकारिता हुन सक्छ, खेलकुद हुन सक्छ, अरू धेरै यस्ता आफ्नो जीवनलाई सफल बनाउने क्षेत्रहरू हुन सक्छन्। आफ्नो रुचि र आफ्नो क्षमतामा आधारित काममा लागेर आफ्नो जीवनलाई सार्थक बनाउन सकिन्छ र अहिलेका पुस्ता भनौँ या नयाँ पुस्ताको जीवन सार्थक र सहज बनाउन पुराना पुस्ताले सहयोग गर्नुपर्छ। पुराना पुस्ताको अनुभव, मेहनत बुझेर नयाँ पुस्ता अगाडि बढ्नुपर्छ र ती अनुभवी पुस्ता अभिभावकले आफ्नो क्षमताले धान्न सक्ने क्षेत्र पहिचान गर्न अहिलेका युवा पुस्तालाई सघाउनुपर्छ। सोही त्यो प्राप्तिका लागि योजनाबद्ध ढङ्गबाट कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा पुराना पुस्ताले अहिलेका युवा पुस्तालाई सिकाउनुपर्छ र अगाडि बढ्न सक्ने वातावरण सिर्जना गर्नु पुराना पुस्ताको दायित्व हो र नयाँ पुस्ताले त्यो दायित्वलाई पुरा गर्दै आफ्नो जीवनलाई सफल बनाउन सक्छन् र आफ्नो जीवनलाई सहज तरिकाले जिउन सक्छन्। आफ्नो क्षमता र रुचि अनुसार काम गर्ने हो भने पक्कै पनि अहिलेका युवा पुस्ता अर्थात् नयाँ पुस्ता सफल बन्नेछन्। धन्यवाद अन्तिमसम्म यो भिडियोलाई सुनेर हेरेर साथ दिनुभएकोमा र यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै यस्तै यस्तै विभिन्न लेख रचनाहरू सुन्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र मैले अपलोड गरेको भिडियो सबैभन्दा पहिले नोटिफिकेसन प्राप्त गर्नका लागि सब्सक्राइब बटन सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। यति भन्दै म बिदा चाहन्छु। फेरि हामी अर्को नयाँ भिडियोको साथ भेट हुने नै छौँ। हस्त नमस्ते।
कविताको शीर्षक तिमी र म। रहर थियो दुई मुटु एक भई सधैँ साथ साथ हिँड्ने, भत्किएर छरपष्ट भएको हाम्रो यात्रा खोज्दै थियो टुक्रिन, तर पनि यात्रा जारी नै थियो। म प्रश्न तिमी उत्तर थियौ, म प्रश्न तिमी उत्तर थियौ, म अक्षर तिमी कविता थियौ। जब समस्या आउँथ्यो तब तिमी सुझाव दिन्थ्यौ, म समाधान खोज्थे, तर आज तिमी र ममा के मिलेन खोइ। यात्रामा कठोर चट्टानले बाटो रोक्दा हामी च्यापिएका थियौँ, फाटिएका थियौँ, तर फेरि अङ्गालोमा बाँधिएर मायाका भाका गुनगुनाउँथ्यौँ। त्यति बेला तिमी र म सँगै हुने कसम थियो। तिमी रुँदा तिमीलाई अङ्गालोमा हाली सम्झाउँथे। छरपष्टिएका हाम्रा खुसीहरू, छरपष्टिएका हाम्रा खुसीहरू तिमी र म सँगै सम्हाल्थ्यौँ। भन्थे माया अन्धो हुन्छ मान्छे, भन्थे माया अन्धो हुन्छ मान्छे, होला सायद दायाँ बायाँ अघि पछि कतै नहेरी तिम्रो हात समाउन पुगे। अहिले भन्छौ तिमी सहन गाह्रो भयो, अहिले भन्छौ सहन गाह्रो भयो, थोरै माया गर्ने बानी भयो कि तिमीलाई, थोरै माया गर्ने बानी भयो कि तिमीलाई, मेरो माया धेरै भयो जस्तो छ। सजिलो त छैन तर अलि अलि गर्दै भुल्नुपर्छ मैले अब तिमीलाई। सजिलो त छैन तर अलि अलि गर्दै भुल्नुपर्छ अब तिमीलाई मैले। सायद तिम्रा याद र तिमीलाई छोडेको भए धेरै अघि पुग्थ्यो होला। सायद तिम्रा याद र तिमीलाई छोडेको भए धेरै अघि पुग्थ्यो होला, तर मेरो अन्तिम गन्तव्य तिमी थियौ।
तर अहिले गयौ तिमी, अब बिर्सिदेऊ मलाई भन्दै सायद तिमी र म फेरि सँगै नभइएला। हस् त, धन्यवाद।
नमस्कार, आज यहाँहरूमाझ म कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ सामाजिक सञ्जाल। एकान्त कोठाभित्र बसेर साथमा मोबाइल लिएर घर र समाजमा के हुँदैछ थाहा छैन रे उसलाई, भन्छ संसारको जानकारी छ मलाई। अरे वाह सामाजिक सञ्जाल। हातमा मोबाइल, मोबाइलमा डाटा अनि कानमा इयरफोन भए पुग्यो उसलाई। त्यहीँ रुन्छ, त्यहीँ खुसी पनि हुन्छ। घर र समाजको बारे केही पत्तो छैन उसलाई, भन्छ विश्वको जानकारी छ मलाई। प्लास्टिकभित्र मोबाइल बाँधेर त्यसलाई फेरि रुमालले बेरेर अनि थैलीभित्र राखेर त्यसपछि पोटुकीमा हालेर कसैको फोन आउँदा अरूले नै उठाइदिनु पर्ने आमाको, कसैको फोन आउँदा अरूले नै उठाइदिनु पर्ने आमाको मुख हेर्ने दिन फेसबुकमा फोटो टाँस्छ। आमाको सन्चो बिसन्चो सोध्नलाई फोन गर्ने फुर्सद छैन रे उसलाई। छोराछोरीको माया आमालाई फेसबुकमा। अरे यार, लाइक कमेन्ट हेर्ने पढ्ने समय हुँदा पनि आमालाई फोन गर्ने समय कसरी भएन। कमाल छ हजुर सामाजिक सञ्जाल। ऊ मोबाइलमा नै रमाउँछ अरे, ऊ मोबाइलमा नै दुःख बिसाउँछ अरे, आफ्नो कुरा त्यहीँ पाउँछ अरे, आफ्नो हर कुरा त्यहीँ पाउँछ अरे। आफ्नो वरिपरि को कस्ता मान्छे छन्, कसले उसँग सम्बन्ध बनाउन चाहेका छन्, यी सब कुरा त परको हजुर। आमा बुवाको लागि पनि समय छैन अरे। ऊ पृथ्वीमा होइन हजुर, मोबाइल भित्र बाँच्न थालेको छ। न कसैको खुसीमा खुसीसँग मनाउँछ, न कसैको खुसी खुसीसँग मनाउँछ, न त कसैको दुःखमा साथ दिन जान्छ। रङ्गी बिरङ्गी फुल फुलेको त देख्छ मोबाइलमा, तर ऊ फुलको सुगन्ध थाहै नपाई मर्छ। अरे वाह सामाजिक सञ्जाल, अरे वाह सामाजिक सञ्जाल। बिरामी हुँदा सिटामोल ल्याइदिने कोही छैन, बिरामी हुँदा सिटामोल ल्याइदिने कोही छैन, मात्र सामाजिक सञ्जालमा गेट वेल सुन लेख्छ। साथीको बिहेमा जनता जाने कोही छैन, तर सामाजिक सञ्जालमा बधाई दिने हजारौँ छन्। आफन्त मर्दा मलामी जाने कोही छैनन्, शङ्ख फुकिदिने कोही छैनन्, कपाल खैदिदिने कोही छैनन्। समस्या बुझ्न उसको कसैले दैलो टेकेनन्, मात्र फेसबुक कमेन्ट ट्विटरमा रिप लेखेको छ। सञ्जालमा साथ र सहयोग फालाफाल। अरे वाह यो सामाजिक सञ्जालको कमाल। आज मुखले होइन औँलाले बोल्छ, आज मुखले होइन औँलाले बोल्छ, कानले होइन आज त अक्षरले सुन्छ। आज सुख आफूमा होइन गुगलमा खोज्छ साथी, अनुहार पढेर होइन, शब्दमै बस्छ मायाजाल। अरे वाह सामाजिक सञ्जाल, अरे वाह सामाजिक सञ्जाल।
नमस्कार सम्पूर्णलाई। यहाँहरूमाझ फेरि अर्को नयाँ कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक छ अन्धो नबन। पक्कै पनि यहाँहरूलाई यो कविता मन पर्नेछ। कविता कस्तो लाग्छ अन्त्यसम्म सुनेर सल्लाह सुझाव दिन नबिर्सिनुहोला। अन्धो नबन न, हरेक कुरा देख्न सक्ने अन्धकारमा हराइरहन्छ तिम्रो मनको एक्लो पङ्खा। तिमीले नदेखेको तारा नपुगेको सपना, तिमीले नदेखेका तारा नपुगेको सपना, जसलाई खोज्छौ हृदय तर टाढा छ त्यो चिन्ह। रातको गहिरो अन्धकार र दिनको उज्यालो, तिमीलाई थाहा छैन कुन सही र कुन गलत।
कसमै कमै ल्याउँछ आशा र निराश भित्रको सङ्घर्ष, तर अन्धो नबन न। आँसुमा हर्ष कसरी भेटिन्छ र? शब्दहरू लुकाउँछन् तिमीलाई थाहा नपाई। अवसरहरू चङ्गामा असफलताको फन्दामा बाँधिएका छन्, जान्न सक्दैन। हराएको पथलाई फेला पार्न तिम्रो मनले पर्खन सक्छ, तर अन्धो नबन। पर्खाई जीवनको कथा रेखा छिपाउँछ। अन्धो नबन, अन्धो नबनाऊ क्षणहरूलाई। अनगिन्ती लहरहरूमा लुकेको छ सपना र यथार्थको मिलन एउटा चिरतार्नको। जीवनको यो अन्धकार प्रकाशलाई खोज, तिमीलाई थाहा छैन कि अन्धो नबन, अन्धो नबन, पानी ढुङ्गो खजना हो। अन्धो नबन, तिमीलाई यो कविता समर्पण गर्छु। अन्धो नबन, तिमीलाई यो कविता समर्पण गर्छु। सपना र यथार्थको अनुपम कथा, समयको हरपलको छान यस कविता मार्फत एउटा सन्देश हरपल। तिमी अन्धकारको आँसु चाँडै खोज्न उज्यालोमा लड, तिम्रो अन्धकारको आँसु खोज्न उज्यालोमा लड। हस्त धन्यवाद। कवितालाई अन्त्यसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँ। हस्त नमस्ते।